शम्भुले हालेको।
मन्दिरमा।
शिव मन्दिरमा दुर्गाको।
तयार गर्नु पर्यो क्या बत्ती। अब बत्ती जलाइदिने।
रामलाई थाहा होला, जानेका होला, ए जानेका होला, ओ जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला। रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, रामको, म पनि रामको।
को परिसरमा माता भगवतीको मूर्ति स्थापना गरेर माता भगवती देवी पाञ्चायन, माता भगवती देवी पाञ्चायनको पूजा आराधनाको लागि हामी स्थापना गरेका छौँ। भक्तजन, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा हामी धन्यवाद टक्राउँदछौँ र सधैँ माता भगवतीले हामी सबैको रक्षा गरून् भन्ने हामी कामना पनि गर्दछौँ। स्थापना मात्रै गरेका छौँ, प्राण प्रतिष्ठाको कार्यक्रम यही आउँदो श्रावण 9 गते बुधबारको दिन बिहान 8 बजेबाट प्राण प्रतिष्ठाको कार्यक्रम रहेको हुँदाखेरि यहाँहरू सबै सो समयमा उपस्थित भएर पुण्य लाभ गर्नुहुन पुनः अनुरोध गर्दै आजको यस कार्यक्रममा सहभागी भई श्रद्धा व्यक्त गर्नुहुने सम्पूर्ण टोलवासी लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा हामी हार्दिक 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 आभार प्रकट गर्दछौँ।
आफूभित्रै राखे जान्छौ चारै धाम, आफूभित्रै राखे जान्छौ चारै धाम, शुद्ध चित्त नभइकन हुन्न सफल काम।
पछाडि छुनुहोस्, फट गरिदिनुहोस्। नम सबै पालो खुट्टा छुनुहोस्, फट गरिदिनुहोस्। क्रिम एकाय नमो नामो नाइटी छुनुहोस्, फट गरिदिनुहोस्। ओम चामुण्डाय दक्षिण नेत्र दाहिने आँखा छुनुहोस्, फट गरिदिनुहोस्। सिकाएको छ, सिकाउनुहोस्, फट गरिदिनुहोस्। नमस्तुते। ओम नमो। ओम।
अथ ध्यानम माला फुल लिएर ध्यान गर्नु। पहिलो चरण हामी सबै मिलेर गर्यौँ पूजन। भगवती आइदेऊ भगवती, हामी सबैलाई मङ्गलमय पारिदेऊ भगवती। श्री जय दुर्गे, जय दुर्गे, जय दुर्गे, जय दुर्गे, पापले मोचिनी जय दुर्गे। बोलिए कुलदेवताहरूको, बोलिए स्थान देवताहरूको, बोलिए ग्रामीण देवताहरूको, बोलिए आलम भगवतीको नमो नमः। अब रोक्छौँ सक्दैन। अब कक्कं सत्तो रक्षितुं मृत्युकाले रज्जु छेदे के घटं धारयन्ति एवं लोकस्तुल्य धर्मो बनाना काले काले छिद्यते रुयते च। कक्कं सत्तो रक्षितुं मृत्युकाले, विनाश समय जब मर्ने बेला आउँछ भने त्यसलाई कसैले रोकेर रोकिँदैन। उसको समय आयो, बेला आयो, ऊ मर्छ। कसै गरे पनि, रोए पनि, चिल्ल्याए पनि, जेसुकै गरे पनि त्यो जाने हो, गइहाल्छ। कक्कं सक्तो रक्षितुं मृत्युकाले रज्जु छेदे के घटं धारयन्ति। रज्जु भनेको रसीबाट हामीले कुवाबाट पानी निकाल्छौँ नि, त्यो पानी निकाल्दाखेरि रसी चुड्यो भने बाल्टी खस्यो खस्यो, निकाल्न सकिन्छ त? सकिन्न। रज्जु छेदे के घटं धारयन्ति एवं यस्तै प्रकार भनेका मनुष्यहरू, सुन्नुभएको छ? जन भनेका मनुष्यहरू एवं लोकस्तुल्य धर्म हो बनाना, तुल्य भनेको बराबर छन् सबै, आफूले मान्न जसले पनि पर्छ। त्यस्तै रसितं मृत्युकाले रज्जु छेदे के घटं धारयन्ति एवं लोकस्तुल्य धर्मो बनाना काले काले छिद्यते रुयते छ। समय समयमा मनुष्यको जन्म पनि हुन्छ र समय समयमा मनुष्यको मरण पनि हुन्छ। जन्मने र मर्ने यो भइरहन्छ।
यदि कोही घरमा कतै केही काम विशेषले जानुभएको छ भने उपस्थित भइदिनु हुन विनम्र अनुरोध गरिन्छ। लक्ष्यव्रतीको तयारी विनम्र अनुरोध गरिन्छ। र साथै श्रद्धालु भक्तगण, आमा दिदीबहिनीहरूले सौजन्यकर्ताहरू र नगद सहयोग गरेर माता भगवतीको मूर्ति काशीनाथ अधिकारी र चेतनारायण पन्तज्यूले सौजन्य गर्नुभएको छ। त्यसै गरी सूर्यनारायणको मूर्ति काशीनाथ अधिकारीज्यूले सौजन्य गर्नुभएको छ। गणेशको मूर्ति, शिव पार्वतीको मूर्ति, राधा कृष्णको मूर्ति यस अगाडि नै स्वर्गीय पण्डित भवानी प्रसाद सापकोटाज्यूले सौजन्य गरिसक्नु भएको थियो र साथमा उहाँले यो मन्दिर पनि उहाँबाटै सौजन्य प्राप्त भएको हो अधिकारीज्यूले। र रथ यात्रामा गाडी सौजन्य गरेर दिननाथ ढकाल ऋषि भेटनरीले पनि हामीलाई सहयोग र पुर्याउनु भएको छ। लागि पनि काशीनाथ अधिकारी र चेतनारायण पन्तज्यूले सौजन्य गरेर सहयोग पुर्याउनु भएको छ। र दुईवटा रुद्राक्षका मालाहरू हामीलाई सौजन्य गरेर जमुना सापकोटाज्यूले सहयोग गर्नुभएको छ। यसै गरी आधा किलो घिउ धुपको लागि भनेर खगेश्वर काफ्लेज्यूले सहयोग गर्नुभएको छ। हाम्रा सम्पूर्ण भगवानहरूलाई स्नान गराउनको लागि भनेर आधा किलो मह रिता पोखरेलज्यूबाट सौजन्य भएको छ। र 2 किलो दही र आधा किलो दुध निमा भण्डारीज्यूबाट सौजन्य भएको छ र 2 लिटर दुध जयबहादुर पौडेलज्यूबाट सौजन्य भएको छ। हामीहरूलाई फोटो सेसनहरू गरेर सहयोग पुर्याउनु सौजन्य गर्ने बाचा चाहिँ हामीलाई लम्साल डिजिटलका प्रोपराइटर तारा लम्सालज्यूले हामीलाई जानकारी दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र सहयोग गरेर यस आजको हाम्रो माता भगवतीको पाञ्चायनको अवसरमा प्राण प्रतिष्ठाका लागि सहयोग पुर्याउनु हुने, आर्थिक नगद सहयोग गर्नुहुने दाताहरूको नाम म एकपटक पुनः वाचन गर्न चाहन्छु। रु 1000, हेमनाथ पाठक रु 500, खगेश्वर काफ्ले रु 1000, पिताम्बर डुम्रे रु 1000, शोभाकर पाण्डे रु 500, रोमाकान्त न्यौपाने रु 500, देवनारायण न्यौपाने रु 500, 5, सरस्वती पौडेल रु 500, जीवनकला ढकाल रु 500, कृष्ण देवकोटा रु 1000, मिना ढकाल रु 505, दुर्गा छेत्री रु 550, काशीराम खनाल रु 1000, छविलाल पाण्डे रु 505, टेममाया भण्डारी रु 500, नन्दकली रिजाल रु 500, अविनाश मिश्र रु 500, टीका न्यौपाने रु 505, ओमबहादुर पौडेल रु 1155, जमुना पाण्डे रु 500, केशव राणा रु 700।
नखाएकाले पञ्चगव्य खानुहोस् है। पवित्र नलगाएकाले उसको पवित्र लगाउनुहोस्, पञ्चगव्य नखाएको भए खानुहोस्। ल अब पहिला जतिलाई सत्य कर्म गरेका छन्, हामीले गर्न लागेको कर्म राम्रो फल प्राप्ति होस्, भगवान प्रसन्न रहनुहोस् है, हाम्रा नवग्रहहरू शान्त ग्राम। एकछिन सुन्नुहोस् है, नफ्याँक्नुहोस्। हातमा फुल अथवा जतिले जल र कुशा टुक्रा लिएर एकछिन सुन्नुहोस्। अन्तर्गत नेपाल राज्यमा पर्वत खण्ड उत्तर कोणे बौद्ध अवतारे शालिग्राम क्षेत्रे श्रीकृष्ण गण्डकी निकटे तदनन्तर्गत कालयुक्त नामी संवत्सरे श्री सूर्य उत्तरादि दक्षिणायनेमा वर्षा ऋतौ श्रावण मासे कृष्ण पक्षे तृतीया उदयाम शुभ पुण्यतिथौ तृतीया चतुर्थी आरम्भ उदयाम शुभ पुण्यतिथौ बुधवासरे निमित्तायम कर्क राशि गते श्री सूर्य कुम्भ राशि गते चान्द्रमसी वृष राशि गते देवगुरु अन्येषु ग्रहेषु यथा यथा राशि स्थानथितेषु सक्षेमं ग्रहण विशेषं अद्य काश्यपुत्र पीताम्बर कोशम्या कोशिना काशीनाथ नाम शर्माहं पीताम्बर नाम शर्मां कौण्डिन्य गोत्रोत्पन्न श्यामनाथ नाम शर्माहं कौण्डिन्य गोत्रोत्पन्न भवानी नामी दिव्यम अश्वनाथ गोत्र नामी दिव्यम सर्वेषां आफ्नो आफ्नो नाम थर गोत्र सम्झनुहोस् है। सिद्धार्थम दीप कलश गणेशादि जय विद्यादि चतुर्द्वारपालादि देवतादि सहित अब दियाको पूजा गर्नु। दियालाई दियाका अगाडि फुल चढाउनु सहित जता चढा पनि अर्पण गरेपछि हुन्छ। जहाँसम्म हामीले कर्म समाप्ति गर्दैनौँ त्यहाँसम्म खुसी। श्री दीपनारायण नमः। ल दियाका अगाडि फुल राखिदिनु। अब
बत्ती निभ्छ के अरे?
दियो कलश बाहिर बाल्ने दियाको पूजा गरियो। अब नमस्करोमि। दक्षिण दिशा विमल नाम गरिएका भगवानको थालीका पूर्व दिशामा पूजा अर्चना पूजा हामी पोख्त हुन पाइयोस्, विद्यामा सिद्धि गर्न पाइयोस् भन्ने सम्झना है। गौदानमा जतिरानी जलमा चलेर शिरमा लानु गौदान सम्झेर त्यहाँबाट बल्ल पुष्पाञ्जली समाप्त हुन्छ। हरि ओम तत्सत् हरि ओम। असन कौशल गोत्र काशीनाथ नाम शर्माम कौण्डिन्य गोत्र हेमनाथ नाम शर्माम भवानी नाम देवामा काशवं पात्रं घृतं तत् रोप्य पात्रं तत् वर्तिकां तुलसीराम नाम सौने सुगीता ब्राह्मणायुतं काशी बहुदानं लक्ष वर्तिका ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति शान्ति जलो जपराशुभ ब्रह्मचरण तन्नाशुभ ब्रह्मामुरारी त्रिपुरान्तकारी मातृ ओम।
सुखद मग्ने राजा धिराजाय प्रसाय। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि न सन्तो प्रदक्षिणा पदे पदे। यानि कानि च पापानि हनाकं महिमानः ततन्त्र पूर्वे साध्याः सन्तो प्रदक्षिणा पदे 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 अपरिमुञ्चतेव। राधे श्याम श्याम राधे राधे। अब यतैबाट घुम्नु होला। शिवजीको मन्दिर एकपटक भन्दा आधा घुम्न भन्छ, पटक पटक शिवजीको मन्दिर नघुम्नु होला, एकै घुम्नु है। ल ब्रह्मा विष्णु प्रजापतिको, गायत्री सावित्री सरस्वती माताको, यस पुण्य भूमिको मान्य देवदेवरानी नारायणी गङ्गाको, त्रिवेणीघाट धामको, गजेन्द्र मोक्ष धामको, दाउने गोठीको, बर्णकालिका भगवतीको, देवघाट धामको, शिला शालिग्रामको, एकेश्वर बाबाको, कृष्ण गङ्गाको, जलेश्वर प्रभुको, जुङ्गावासिनी भगवतीको, बागमतीको, विष्णुमतीको, बुढा नीलकण्ठ बाबाको, सप्तपुरीहरूको, सर्वेको, भूलोकादि सप्तलोकहरूको, अजलादि सप्तलोकहरूको, यस पुण्यभूमिको, स्थानीय नीलकण्ठेश्वर प्रभुको, कर्ताका गृहका वासुदेवहरूको, गोठका गणदेवहरूको, क्षेत्रपालहरूको, सम्पूर्ण गोत्रका ब्राह्मणहरूको, कन्याकुमारीहरूको, कर्ता वर्गहरूको, सज्जन भक्तजनहरूको एकपटक सबैले मनले बदल्ने कर्मले कुनै सामग्री चोरी भएर छ भने पनि मुन्द्री बुन्दा बुन्दै दुध मारिएन भने त्यो अधुरो रहन्छ, कामलामा साटु मुछेर बटिँदैन भन्छ जस्तो। त्यस्तै विष्णुलाई चार पटक शिव साधन परिक्रमै शिवलाई आधा घुम्नु भने बताएको छ। त्यसकारण त्यही अनुसार परिक्रमा गर्नु मनले बदल।
तिम्रै नाउँमा देवी तिम्रै नाउँमा देवी तिम्रै नाउँमा।
देवी तिम्रै नाउँमा, देवी तिम्रै नाउँमा, भजन कीर्तन देवी तिम्रै नाउँमा, देवी तिम्रै नाउँमा, भजन कीर्तन गोत्रोत्पन्न छ। के नाम भन्नुभयो? चेतनारायण नाम शर्मा हुन्। हजुरको नाम गोत्र काश्यप गोत्र, व्यक्त कौशल्य गोत्र, नगेन्द्र नाम शर्मा हुन्। शिव नीलकण्ठ मन्दिर समीपे तत्सत् नमः श्रीकृष्णार्पणमस्तु। चान प्रतिष्ठा थपिदिनु, अब छोडिदिनुहोस्। वचनले, कर्मले, भक्तिले, सामग्रीले क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे। अन्यथा शरणं नास्ति तमेव शरणं मम तस्मात् कारुण्यभावेन क्षमस्व परमेश्वर। फुल चढाइदिनु यसो जल चढाएमा शिर राखेर हात राखेर ढल्छु, यसरी शिरमा लाग्नु। लाभाहरू छैन भने लाभा थर्किदिनु, लियाहरू पार्टी चालु गर्दा राम्रो हुन्छ। त्यता अलि बनाउनु, त्यता बनाएको देखिया सम्झेर पञ्चामृत नैवेद्य चढाउनु।
ईश गिरीश नरेश परेश महेश विलेशय भूषण भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। उमया दिव्य सुमङ्गल विग्रहया लिङ्गित वामाङ्ग विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। दूरीकुरु मामज्ञमनाथं दूरीकुरु मे दुरितं भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय। ऋषिवरमानसहंसचराचर जननस्थितिलय कारणभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। अन्तःकरणविशुद्धिं भक्तिं च त्वयि सतीं प्रदेहि विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। करुणावरुणालय मयि दास उदासस्तवोचितो न हि भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय।
कैलासनिवास प्रमथगणाधीश भूसुरार्चित भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।